नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। म आज तपाईहरूलाई प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठकको आह्वान गर्नुभएको थियो। कुन कुन नेताहरूले, कुन कुन पूर्व प्रधानमन्त्रीहरूले के के भन्नुभयो त? संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेता तथा पूर्व प्रधानमन्त्रीहरूको अतिक्रमित भूमि फिर्ता ल्याउन तत्काल भारतसँग उच्च स्तरीय कूटनीतिक वार्ता गर्न सुझाव दिनुभएको। साँझ बालुवाटारमा भएको सर्वदलीय बैठकमा सबै नेता र पूर्व प्रधानमन्त्रीहरूले एक स्वरमा भारतद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउन भारतसँग तत्काल उच्च स्तरीय वार्ता गर्न सुझाव दिएका छन्। नेपाली भूभाग ब्यास गुन्जी हुँदै लिपुलेखसम्मको सडक मार्ग भारतले खनेर उद्घाटन गरेपछि नेपालमा विरोध भइरहेको छ। यसै सन्दर्भमा छलफल गर्न प्रधानमन्त्रीले बैठक बोलाएका थिए। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख र पूर्व प्रधानमन्त्रीहरू सहभागी हुनुभएको। नेताहरूले लिपुलेख विवाद त्रिदेशीय भएको भन्दै भारतसँग चीनसँग पनि वार्ता गर्न सरकारलाई सुझाव दिनुभएको छ। नेपाली भूमि भारत अतिक्रमण गरेकाले फिर्ता ल्याउन पहल गर्नुपर्नेमा सम्पूर्ण राजनैतिक दलहरू एकमत भएको र कूटनैतिक संवाद मार्फत यो समस्या समाधान गर्नुपर्ने सबैको धारणा आएको परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले जानकारी दिनुभयो। नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि भारतबाट अतिक्रमित भूमि फिर्ता ल्याउन भारत र चीन दुवैसँग कूटनीतिक संवाद। बैठकमा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भारत र चीन दुवैसँग उच्चस्तरीय संवाद गरी सीमा विवाद समाधान खोज्न सरकारलाई सुझाव दिनुभएको छ। उनले भारत चीनसँग उच्चस्तरीय संवाद गरी विवाद समाधान खोज्न सुझाव दिनुभएको हो। देउवाले काली नदीको वारीको भूभाग नेपालकै भएको भन्दै तथ्य प्रमाणहरू सङ्कलन गरेर अतिक्रमित भूमि फिर्ता हुनुपर्ने धारणा राख्नुभएको थियो। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले भारतीय पक्षबाट अतिक्रमित भएको नेपाली भूमि फिर्ता लिन प्रधानमन्त्री स्तरबाटै भारतीय प्रधानमन्त्रीसँग वार्ता र कूटनैतिक प्रक्रिया अगाडि बढाउन सुझाव दिए। भट्टराईले कालापानी नेपाल भारत चीनको त्रिदेशीय सिमाना पनि भएको र चीन भारतले पनि सहमति गरेकाले त्रिदेशीय ढङ्गले नै यसलाई हल गर्न दिशातिर जानुपर्ने मत राख्नुभएको छ। यस्तै जनता समाजवादीका नेता शरद सिंह भण्डारीले नेपालको एक इन्च जग्गा पनि अरूलाई छाड्न नसिकाने भन्दै यसका लागि सरकार यसबारेमा ठोस गृह कार्य गरेर अगाडि बढ्नुपर्ने सुझाव दिनुभएको छ। लिपुलेख सीमा विवाद अब त्रिदेशीय मुद्दा बनेको भन्दै भारतसँग चीनसँग पनि संवाद गर्नुपर्ने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले पुर्खाले लडेर बचाएको भूमि अडेर बचाउनु पर्ने बताउनु भएको छ। सर्वदलीय बैठकमा प्रधानमन्त्रीले राख्नु भएको भनाई उद्धृत गर्दै परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले भने, पुर्खाहरूले लडेर बनाएको र पुर्खाहरूले लडेर बचाएको नेपाललाई अहिले हामी अडेर बचाउनु पर्छ। हामीले थप लड्न जरुरी छैन, तर विगतमा भएका उपलब्धिहरूमा दृढतापूर्वक रहनुपर्छ। सरकार, राजनीतिक दल र जनताको साथ लिएर अगाडि बढ्नेछ। हामी भारतसँग असल मित्रता चाहन्छौँ, तर त्यसका लागि नेपालको आफ्नो भूमि रक्षा र आफ्नो राष्ट्रहितको रक्षा सर्वोपरि हुन्छ। सन् 2019मा भारतले राजनीतिक नक्सा जारी गरिसकेपछि मार्चसम्म लगातार वार्ताका लागि पहल गर्दा पनि भारत तयार नभएको समेत प्रधानमन्त्री ओलीले बैठकमा जानकारी गराउनु भएको थियो। भारतले कोरोनाको कारण देखाउँदै वार्ता सार्ने र नमिल्ने र तत्काल वार्ता गर्न प्रधानमन्त्री ओलीले प्रतिबद्धता रहेको पनि परराष्ट्र मन्त्री ग्यावलीले जानकारी दिए। मन्त्री ग्यावलीले भने, भारतले राजनीतिक नक्सा जारी गरिसकेपछि पटक पटक वार्ताका लागि आह्वान गरेका थियौँ, भारत तयार भएको छैन। अहिले कोरोनालाई कारण देखाउँदै वार्ता सार्न खोजिरहेको छ। मन्त्री ग्यावलीले भने, भारत जुन तहमा वार्ता गर्न तयार हुन्छ, हामी सरकार पनि त्यसै अनुसार तयार रहेको बताए। सीमामा समस्या छ भनेर उसै भारत भन्ने र सडक उद्घाटन गर्ने, कोरोनाले नरोक्ने तर वार्ता गर्न कोरोनाले रोक्ने कुरा राम्रो भएन। भारतले प्रशासनिक अधीनमा राखेको ठाउँमा बाटो बनाएको कुरा विभिन्न माध्यमबाट थाहा भयो। थाहा हुने बित्तिकै प्रतिवाद पनि गरियो। नटुङ्गेकाले आफै भन्ने अनि आफैले काम गर्नु नपर्ने थियो, तर भयो। अब वार्ताका लागि भारत जुन तहमा तयार हुन्छ, हामी त्यसै अनुसार वार्ता गर्न तयार छौँ। हामी छिटोभन्दा छिटो वार्ता गर्न चाहन्छौँ। नेपालको अन्तिम सीमा काली नदी भएको, यसले कुनै विवाद नभएको भन्दै नेपाली भूमि फिर्ता ल्याउने भनाई उहाँले प्रधानमन्त्रीले बैठकमा राख्नु भएको थियो। नेपालको अन्तिम सीमा काली नदी भएकाले यसमा कुनै विवाद नभएको भन्दै नेपाली भूमि फिर्ता ल्याउने भनाई प्रधानमन्त्री ओलीले बैठकमा राख्नु भएको थियो। हस्त दर्शकवृन्द नमस्कार। आज भएको सर्वदलीय बैठकमा जुन जुन नेताहरूले के के भन्नुभएको थियो, उहाँहरूले भन्नुभएको सम्पूर्ण बेली विस्तार हामीले छोटकरी रूपमा यहाँ प्रस्तुत गरेका छौँ। तपाईँलाई हाम्रो समाचार कस्तो लाग्छ? यदि राम्रो लागेर हाम्रो अझै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्। हस्त धन्यवाद। हस्त धन्यवाद।